ज्योतिष कहाँ जाँदा यी 10 कुरा बिर्सनु भयो भने हजुरको भविष्यवाणी नै गलत हुन सक्छ। चौथो रहेको छ, जुन ज्योतिषी गुरु कहाँ हजुरहरू जानुहुन्छ उहाँ गइसकेपछि ज्योतिषी गुरुलाई चाहिँ दुवै हात जोडेर प्रणाम गर्न, नारायणम गर्न नबिर्सनुहोला। किनकि सम्मान भनेको हाम्रो अभिवादनशीलस्य नित्यं वृद्धोपसेविना चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। मार्कण्डे ऋषिको पनि हाम्रो दण्डवत अभिवादन गर्दाखेरि नै उहाँको आयु बढेको थियो, हेर्नुहोस् त्यति शक्तिशाली छ है। त्यही भएर गुरु कहाँ जाँदा आफ्नो दुई हात जोडेर नै गुरुलाई प्रणाम गर्ने बानी आजदेखि बसाल्नुहोला। जसरी गुरु प्रसन्न हुनुभयो भने ज्ञानको शक्ति चाहिँ हामीलाई प्रदान हुन्छ, जसरी टिचर प्रसन्न हुनुभयो भने, टिचर खुसी हुनुभयो भने आफ्नो बेस्ट स्टुडेन्ट र बेस्ट उहाँको नलेज चाहिँ हजुरलाई प्रदान गर्नुहुनेछ। त्यस्तै तरिकाले गुरु कहाँ गइयो भने गुरुको द्वारा ज्योतिषीय भाषामा ग्रहहरूले कुन संवाद गर्छन् त्यो संवादद्वारा नै हजुरलाई राम्रो फल र गुरुले राम्रो उपाय पनि दिन सक्नुहुनेछ। त्यही कारणले चौथो र महत्त्वपूर्ण विधि पनि यो रहेको छ कि गुरुलाई गइसकेपछि नारायणम भन्न नबिर्सनु।